भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू आदत, बेहोसी र जडताले गर्दा मूढतामा नै बगिरहेका छन्। पर्दा पछाडिको कालो षड्यन्त्रको जालो अभिजालो भएर ठगिरहेका छन्। मरेको मुर्दा व्यवस्था बोकेर काँध मात्रै फेरिरहेका छन्। अर्काको बहकाव र लयलयमा अनर्थ कुरामा लहसिरहेका छन्। आफ्नो जिन्दगी धसिरहेका छन्। व्यर्थका प्रलोभनमा फसेर रसातलतिर धसिरहेका छन्। व्यर्थैमा बुजुर्ग पल्टिन खोज्दा खोज्दै गुन्द्रुकको झोलमा पनि बिक्न नसक्ने भएका छन्। आफ्नै जन्मेको धरतीमा टेकेर पनि अशक्त भएर लाछी पामर नपुंसक साबित भइरहेका छन्। आफ्नो बर्बादी रमिता हेरेर बसिरहेका छन्। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा के के मात्र देख्नु पर्यो अहिले। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्न अघि सर्छन् यिनले कहिले। जहिले पनि अर्काकै व्यवस्था सुमसुम्याउन मात्र अघि सर्छन् पहिले। भित्रैबाट मरिसकेकाहरू त ठेस लाग्न पुग्छन् दैलेमा। यिनले आफ्नो मौलिक व्यवस्था चाहिँ जनतन्त्र हो भनेर ठम्याउँछन् कहिले। पर्दा पछाडिको कालो तत्त्वले यिनलाई भत्ता खुवाउन देश लुटेर अघि सारेको छ घैले घैले अघि सारेको छ। पर्दा पछाडिको मोटो रकम भत्ता पाएपछि सडकमा आएर जस्ता पनि नारा घन्काउँछन्, घन्काउन अघि सर्छन् पहिले। भत्ता मात्र पाउनुपर्छ। हे प्रभु साक्षात भोलेनाथ, तिम्रै उपस्थिति भएको मुलुकमा आमूल परिवर्तन हुन्छ कहिले प्रभु? यहाँका राजा देवता जनताको टाउकोमा प्रज्ञा नै छैन। यिनले सत्तामा पुगेर बदलाव ल्याउन सक्छन्, सत्ता थेग्न सक्छन्, गतिलो मान्छे भेट्न सकेकै छैनन् कहिले। यिनका टाउकोमा प्रज्ञा नै छैन, विद्याको मार्गमा चलेकै छैन।